नमस्ते, म दीपक कुमार यादव आज फेरि तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र आज मैले कम्युनिकेबल डिजिजको चिकन पक्स भन्ने रोगको बारेमा 25वटा अति नै महत्त्वपूर्ण क्वेसनहरू कलेक्सन गरेर छलफल गर्न गइराखेको छु। आशा छ यो भिडियो तपाई सबैजना मन पराउनुहुन्छ। सकारात्मक अथवा यसमा भएका केही कमी कमजोरीहरू कमेन्ट बक्समा लेखिदिनुहुन्छ, जसको कारणले गर्दा भोलिको दिनमा मलाई अलि योभन्दा ठिक भिडियो बनाउन मद्दत मिल्नेछ। त्यसैगरी कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानल दीपक कुमार यादवलाई सब्सक्राइब पनि गर्नुहुन्छ। ल अब सुरु गरौँ। क्वेसन नम्बर 1 मा chicken pox is also called, यसको अर्थ हुन्छ चिकन पक्सको अर्को नाम के हो? अप्सन एमा फर्स्ट डे ऱ्यास, अप्सन बीमा भेरिसेला, अप्सन सीमा human alpha herpes virus 3 र अप्सन डीमा बोथ ए एन्ड बी। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ option D both A and B. त्यसैगरी क्वेसन नम्बर 2 मा Cowdry body are seen in, Cowdry body कुन रोगमा देखिन्छ? अप्सन एमा चिकन पक्स, अप्सन बीमा भेरिसेला, अप्सन सीमा फर्स्ट डे ऱ्यासेस, अप्सन डीमा अल अफ the above. एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ option D all of the above. त्यसैगरी क्वेसन नम्बर 3 मा maternal varicella during pregnancy may cause, यसको अर्थ हुन्छ कुनै गर्भवती आमा छ र त्यो गर्भवती आमालाई चिकन पक्स भयो भने उसको गर्भबाट जन्म लिने जुन बच्चा छ त्यसमा कस्ता समस्या देखा पर्छ? अप्सन एमा एट्रोफाइड लिम्ब, अप्सन बीमा लो बर्थ वेट, अप्सन सीमा क्याटर्याक्ट, अप्सन डीमा अल अफ the above. एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ option D all of the above. त्यसैगरी क्वेसन नम्बर 4 मा causative agent of chicken pox is, यसको अर्थ हुन्छ चिकन पक्स रोग कसले लगाउँछ? अप्सन एमा human alpha herpes virus 3, option बीमा भेरिसेला जोस्टर भाइरस, अप्सन सीमा परामिक्सो भाइरस, अप्सन डीमा बोथ ए एन्ड बी। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ both A and B, option D यसको अप्सन हुन्छ, एन्सर हुन्छ option D both A and B. किन भनेपछि भेरिसेला जोस्टर भाइरस जुन छ त्यो भेरिसेला जोस्टर भाइरसले चिकन पक्स लगाउँछ र भेरिसेला जोस्टर भाइरसको अर्को नाम ह्युम्यान अल्फा हर्पेस भाइरस 3 भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा which of the following is not mode of transmission of chicken pox? यसको अर्थ हुन्छ चिकन पक्स जुन रोग छ त्यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा कुन माध्यमले सर्दैन? अप्सन एमा ड्रोपलेट इन्फेक्सन, अप्सन बीमा ट्रान्सप्लासेन्टल, अप्सन सीमा ड्रोपलेट न्युक्लियाई, अप्सन डीमा फेको-ओरल रुट। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ अप्सन डी फेको-ओरल रुट। यो जुन रोग छ चिकन पक्स, त्यो चिकन पक्स फेको-ओरल रुटबाट सर्दैन। त्यसै गरी अब क्वेसन नम्बर 6 मा most common late complication of chicken pox is, यसको अर्थ हुन्छ चिकन पक्सको लेट कम्प्लिकेसन कुन रोग हो? अप्सन एमा हर्पेस जोस्टर, अप्सन बीमा सिङ्गल्स, अप्सन सीमा हर्पेस सिम्प्लेक्स, अप्सन डीमा बोथ ए एन्ड बी। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ both option D both A and B. यसको एन्सर हुन्छ option D both A and B, किनभने कुनै व्यक्तिलाई चिकन पक्स भएको छ भने ऊ व्यक्तिलाई भोलिको दिनमा हर्पेस जोस्टर हुन्छ र हर्पेस जोस्टरकै अर्को नाम चिकन पक्स हो। त्यसै गरी क्वेसन नम्बर 7 मा congenital varicella is most threatening in which trimester of pregnancy? यसको अर्थ हुन्छ प्रेग्नेन्सीको कुन ट्राइमेस्टरमा कोन्जेनाइटल भेरिसेला एकदम धेरै डेन्जर हुन्छ? अप्सन एमा फर्स्ट ट्राइमेस्टर, अप्सन बीमा सेकेन्ड ट्राइमेस्टर, अप्सन सीमा थर्ड ट्राइमेस्टर, अप्सन डीमा both B and C. एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ अप्सन ए फर्स्ट ट्राइमेस्टर। यो फर्स्ट ट्राइमेस्टरमा कोन्जेनाइटल भेरिसेला लाइफ थ्रेटनिङ हुन्छ। त्यसै गरी अब question number 8, case fatality rate of chicken pox is. यसको अर्थ हुन्छ चिकन पक्सको केस फ्याटालिटी रेट कति छ, चिकन पक्सको मार्ने क्षमता कति छ? अप्सन एमा लेस देन 1%, अप्सन बीमा 2 to 3%, option सीमा 13 to 40%, option डीमा 80 to 90%। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको सही एन्सर हुन्छ option A less than 1%। र याद गर्नुहोला, मिजल्स जुन छ त्यो मिजल्सको case fatality rate 2 to 3% हुन्छ। त्यसै गरी कोलेरा जुन रोग छ त्यो कोलेराको case fatality rate 13 to 40% हुन्छ। त्यसै गरी टेटानस जुन छ त्यो टेटानसको case fatality rate 80 to 90% हुन्छ। त्यसै गरी 9 number question, चिकन पक्सको इपिडेमिक प्रत्येक कति वर्षको अन्तरालमा हुन्छ? अप्सन एमा 2 देखि 5 वर्षको अन्तरालमा, अप्सन बीमा 2 देखि 3 वर्षको अन्तरालमा, अप्सन सीमा 10 देखि 20 वर्षको अन्तरालमा, अप्सन डीमा 5 देखि 10 वर्षको अन्तरालमा। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको सही एन्सर हुन्छ अप्सन ए 2 देखि 5 वर्षको अन्तराल। त्यसैगरी क्वेसन नम्बर 10मा चिकन पक्सको बिरामीलाई जम्मा कति दिन आइसोलेसन गरिन्छ? अप्सन एमा 6 दिन, अप्सन बीमा 10 दिन, अप्सन सीमा 12 दिन, अप्सन डीमा 14 दिन। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ए 6 दिन। चिकन पक्सको बिरामीलाई जम्मा 6 दिन आइसोलेसन गरिन्छ। त्यसैगरी मिजल्सको बिरामीलाई जम्मा 10 दिन आइसोलेसन गरिन्छ। अब क्वेसन नम्बर 11मा secondary attack rate of chicken pox is option एमा 90%, अप्सन बीमा 30 to 45%, option सीमा 80%, अप्सन डीमा 80%। है, एकछिन यसको एन्सर सोच्नुहोस्। यसको एन्सर हुन्छ अप्सन ए 90%। त्यसैगरी याद गर्नुहोला, पर्टुसिसको पनि सेकेन्डरी एट्याक रेट 90% हुन्छ। त्यसैगरी इन्फ्लुएन्जाको पनि सेकेन्डरी एट्याक रेट 90% हुन्छ र मम्प्सको सेकेन्डरी एट्याक रेट 86% हुन्छ। मिजल्सको सेकेन्डरी एट्याक रेट 80% हुन्छ। त्यसैगरी स्मल पक्सको सेकेन्डरी एट्याक रेट 30 देखि 45% हुन्छ। त्यसैगरी अब अर्को क्वेसन 12 नम्बर, कुनै एउटा व्यक्ति चिकन पक्सबाट एक्सपोज भएको छ भने उसले कति घन्टाभित्र इम्युनोग्लोबुलिन लिइसक्नुपर्छ? अप्सन एमा 24 घन्टा, अप्सन बीमा 3 घन्टा, अप्सन सीमा 72 घन्टा, अप्सन डीमा 48 घन्टा। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको सही एन्सर हुन्छ अप्सन सी 72 घन्टा। त्यसैगरी क्वेसन नम्बर 13मा period of communicability of chicken pox is, यसको अर्थ हुन्छ कुनै व्यक्तिलाई चिकन पक्स लागेको छ भने ऊ व्यक्तिले अरूलाई कहिले यो रोग सार्न सक्छ? अप्सन एमा 5 day before and 5 day after rashes, option बीमा 1 to 2 day before and 4 to 5 day after rashes, option Seema 4 day before and 5 day after rashes, option डीमा 6 day before and 6 day after rashes. एकछिन यसको एन्सर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ option B 1 to 2 day before and 4 to 5 day after rashes. त्यसैगरी क्वेसन नम्बर 14मा A person who had chicken pox can have. यसको अर्थ हुन्छ कुनै व्यक्तिलाई चिकन पक्स लागेको छ भने ऊ व्यक्तिलाई भोलिको दिनमा कुन रोग हुन सक्छ? अप्सन एमा हर्पेस जोस्टर, अप्सन बीमा सिङ्गल्स, अप्सन सीमा हर्पेस सिम्प्लेक्स, अप्सन डीमा बोथ ए एन्ड बी। एकछिन यसको एन्सर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ option D both A and B. मैले अघि पनि भनेको थिएँ, कुनै व्यक्तिमा चिकन पक्स छ भने उसको लेट कम्प्लिकेसन हर्पेस जोस्टर हुन्छ र हर्पेस जोस्टरको अर्को नाम सिङ्गल्स हुन्छ। त्यसै भएर यसको सही एन्सर हुन्छ option D both A and B. त्यसै गरी 15 नम्बर क्वेसन, चिकन पक्सको कम्प्लिकेसन के हो? अप्सन एमा भेरिसेला हेमोरेज, अप्सन बीमा नेमोनिया, अप्सन सीमा रे सिन्ड्रोम, अप्सन डीमा अल अफ the above. यसको सही एन्सर एकछिन सोच्नुहोस्। यसको सही एन्सर हुन्छ option D all of the above. त्यसै गरी अब क्वेसन नम्बर 16मा polymorphism is characteristic features of. Option एमा मम्स, अप्सन बीमा चिकन पक्स, अप्सन सीमा मिजल्स, अप्सन डीमा मलेरिया। एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन बी चिकन पक्स। त्यसै गरी अब क्वेसन नम्बर 17मा dew drop is related with. Option एमा चिकन पक्स, अप्सन बीमा मिजल्स, अप्सन सीमा मम्स, अप्सन डीमा एड्स। एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ए चिकन पक्स। त्यसै गरी क्वेसन नम्बर 18मा चिकन पक्समा देख्ने ऱ्यासको कुन फर्म नन इन्फेक्सियस हुन्छ? अप्सन एमा म्याकुल, अप्सन बीमा प्यापुल, अप्सन सीमा भेसिकल, अप्सन डीमा स्क्याब। एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन डी स्क्याब। त्यसै गरी क्वेसन नम्बर 19मा चिकन पक्समा देख्ने ऱ्यास कुन तरिकाले शरीरभरि एक ठाउँबाट अर्को ठाउँमा डिस्ट्रिब्युसन हुन्छ? अप्सन एमा सेन्ट्रिपेटल टाइप, अप्सन बीमा सेन्ट्रिफ्युगल टाइप, अप्सन सीमा both A and B, option डीमा none of the above. एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ए सेन्ट्रिपेटल टाइप। र याद गर्नुहोला, मिजल्समा आएको ऱ्यासेस सेन्ट्रिफ्युगल टाइपले डिस्ट्रिब्युसन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 20मा चिकन पक्समा देखिने ऱ्यास सबैभन्दा पहिला कहाँ देखिन्छ? अप्सन एमा फेस, अप्सन बीमा लेग, अप्सन सीमा ट्रङ्क, अप्सन डीमा स्क्याल्प।
एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन सी ट्रङ्क। र याद गर्नुहोला, चिकन पक्समा जुन ऱ्यासेस आउँछ त्यो ऱ्यासेस हाम्रो शरीरको पाम र सोलमा कहिले पनि आउन सक्दैन, कहिले पनि आउँदैन। त्यसैगरी क्वेसन नम्बर 21मा चिकन पक्स मोर सिभियर कसमा हुन्छ? अप्सन एमा एडल्ट, अप्सन बीमा चाइल्ड, अप्सन सीमा ओल्ड, अप्सन डीमा अल्डरली। एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ए एडल्ट। र क्वेसन यही सोधियो, चिकन पक्स कसमा सिभियर हुन्छ? अप्सनमा एडल्ट छैन भने तपाईहरू एडोलोसेन्ट लगाउनुहोला। त्यसैगरी क्वेसन नम्बर 22मा common age group of chicken pox is? Option एमा less than 10 year, option बीमा 10 to 20 year, option सीमा 20 to 30 year, option डीमा 30 to 50 year. एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ option A less than 10 year. त्यसैगरी अब क्वेसन नम्बर 23मा source of infection of chicken pox is? Option एमा ओरोफ्यान्जियल सेक्रेसन, अप्सन बीमा lesion of skin and mucosa, option सीमा फेसेज, अप्सन डीमा बोथ ए एन्ड बी। यो क्वेसनले भन्छ चिकन पक्सको कीटाणु कहाँ रहेको हुन्छ? एकछिन यसको एन्सर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ option D both A and B. त्यसैगरी क्वेसन नम्बर 24मा चिकन पक्सको आइपी कति हुन्छ? अप्सन एमा 14देखि 16 दिन, अप्सन बीमा 20देखि 30 दिन, अप्सन सीमा 2देखि 3 वर्ष, अप्सन डीमा 3देखि 5 वर्ष। एकछिन यसको सही उत्तर सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ए 14देखि 16 दिन। त्यसैगरी अब क्वेसन नम्बर 25मा चिकन पक्सको आइपी कति हुन्छ? र अप्सन ए एभरेजमा दियो, अप्सन एमा 14, अप्सन बीमा 15, अप्सन सीमा 16 र अप्सन डीमा 17। यसको सही उत्तर एकछिन सोच्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन बी 15। आजको जुन मेरो भिडियो छ त्यो भिडियो यहाँ अन्त हुन्छ र आशा छ तपाईहरू यो भिडियो मन पराउनुहुन्छ र तपाईहरूले अब कुन कुराको भिडियो चाहियो भने र मेरो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहुन्छ र मैले तपाईले खोजेको कुरा तपाईलाई सिकाउन प्रयास गर्नेछु। यति भन्दै आजको लागि हस्त, धन्यवाद।